नमस्ते, स्वागत छ यहाँहरूलाई लतासा नेपाली किचनमा। म हजुरहरू माझ बिल्कुलै नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। प्लिज अन्तिमसम्म हेरिदिनु होला। र आज मैले हजुरहरूलाई हाम्रो गाउँघरमा हामीसँग अहिले सिजनको मकै, हरियो मकैको केक कसरी तयार पार्ने भनेर म देखाउन लागिरहेको छु। यसलाई चाहिने सामग्रीहरू म तपाईँलाई देखाउन गइरहेको छु। मैले 3 घोगा हरियो मकै लिएको छु, आधा बोल चिनी, 2 चमच घिउ, आधा कप दुध, बेकिङ सोडा, बेकिङ पाउडर र यो चाहिँ व्हाइट मिल्क, यो कम्पाउन्ड पाउडर हो। यो चाहिँ चक्लेट हो। तपाईँ चक्लेट जुनसुकै चक्लेट पनि युज गर्न सक्नुहुन्छ। मसँग चाहिँ यो व्हाइट कम्पाउन्ड भएको भएर यसैलाई युज गर्न लागेको छु। अब यो सबैलाई मैले यो मकैलाई छोडाएर मिक्सरमा पिन्छु, चिनी पनि पिन्छु। ल हेर्नुहोस् त, मैले यो मकैको बाहिरको भुत्ला फालेको छु। अब यसलाई मैले छोडाएर मिक्सरमा पिन्छु। सकेसम्म यो कलिलो मकै लिनुहोला। कलिलो मकै लिनुभयो भने त्यही अनुसारको स्वाद आउँछ, मिठो। कलिलो मकै छोडाउन गाह्रो हुन्छ, त्यसो भएर चक्कुले यसरी तपाईँले यसलाई छेक्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले सबै मकैलाई प्लेटमा राखिसकेको छु काटेर। यो छोडाउन गाह्रो भयो भने छुरीले काट्नु होला, नत्र छोडायो भने छोडियो भने छोडिदिँदा पनि हुन्छ। यसरी चक्लेटलाई, अब यो चक्लेट चाहिँ सानो सानो टुक्रामा यहाँ काट्नुहोस् र यसलाई चाहिँ तल तातो पानी, माथिपट्टि चाहिँ एउटा बोलमा चाहिँ डाइरेक्ट नतताउनुहोस्, तातो पानीको माथि राखेर तताउनु होला, यो पग्लिन्छ। अब यो मकैलाई म मिक्सरमा पिन्छु मसिनो बनाएर। तपाईँहरू एक लटमै अट्यो भने एक लटमै गर्नु, नत्र भने दुई लट गर्नु होला। मेरो चाहिँ एक लटमै अट्छ, क्वान्टिटी अनुसारको गर्नु होला। पहिला यत्तिकै पिन्नुहोस् एकैछिन, अनि त्यसपछि दुध राख्नु होला। यसमा म दुध हाल्छु, थोरै थोरै दुध हालेर पिन्नु होला। पिनिँदैछ यो, यसमाथि चिनी पनि यसमै राखेर पिन्नु होला। हाम्रो पेस्ट लगभग रेडी भइसकेको छ, मसिनो गरेर पिन्नु होला। यसमा अब हामी थोरै मैदा मिसाउँछौँ। योले मकैको पेस्टलाई अझै नरम बनाउँछ। फेरि यसलाई हामी ब्लेन्डरमा हामी पिन्छौँ। मैदा राखेपछि यो मिक्सिङ गरिसकेपछि अब हामीले यो पगालेको चक्लेटलाई यसमै राखिदिन्छौँ। चक्लेटलाई पनि यसमा मिसाइदिनु होला। हामी पेस्ट यसमै तयार गर्दैछौँ। अनि हामीसँग भएको एक चम्चा घिउ पनि राखिदिनुहोस्। फेरि यसलाई राम्ररी मिक्स गर्नुहोस्। हामीले केक बेकिङको लागि यसमा मेनु मिलाउनु पर्छ। तपाईँले 200को तापक्रममा यसलाई 5 मिनटसम्म तताउनुहोस् पहिला। हाम्रो पेस्ट लगभग तयारी भइसकेको छ। अब यसमा हामी अन्तिममा मात्रै तपाईँको अन्तिममा यो बेकिङ सोडा हालेर लगभग 1 स्पुन बेकिङ सोडा राखेर यसलाई हल्का मात्रै मिक्स गर्नुहोला, धेरै बेर नगर्नुहोला, किनभने बेकिङ सोडालाई धेरै बेर मिक्स गर्नु हुँदैन। हल्का मात्रै है, एकदमै हल्का, लगभग 15 सेकेन्ड। 15 सेकेन्ड मात्रै। यसरी।
हाम्रो पेस्ट तयार भइसकेको छ केकको लागि। केक बनाउनलाई मैले दुईटा किसिमको बोल तयार गरेको छु। यो चाहिँ मैले माइक्रोओभनको लागि, यो चाहिँ तपाईँको प्यानको लागि हो। प्यान केक यसमा बनाउने, यो चाहिँ यसमा चाहिँ माइक्रोओभनको लागि। मैले चाहिँ आज माइक्रोओभनमा बनाउन गइरहेको छु। यसमा तपाईँले यसरी तेल लगाउनु सर्लक्क सबैतिर पुग्ने गरी र यसलाई मैदाको धुलोले डस्ट गर्नुहोला ताकि केक नटाँसियोस् भनेर। यसमा यस्तो गर्नुभयो भने तपाईँको केक टाँसिँदैन, तपाईँले बनाएको केक चाहिँ टाँसिँदैन र निकाल्न सजिलो हुन्छ। र यो बाँकी रहेको डस्टलाई चाहिँ यसमा निकालिदिनुहोस्। अब हाम्रो यो पेस्टलाई अब मैले बोलमा राख्दैछु। मैले केकको पेस्ट यसमा राखेको छु। अब यसलाई तपाईँले एक दुईचोटि यसरी हल्लाइदिनुहोस् ताकि कुनै पनि प्वाल नरहोस्। हाम्रो माइक्रोओभन तातिसकेको छ। अब यसमा हामी राखिदिन्छौँ। तपाईँको तातेको ओभनमा राखेर यसलाई तपाईँले 7देखि 8 मिनट बेक गर्नुहोस्। यसमा तपाईँले बिच बिचमा एकचोटि खोलेर हेर्नुहोला कस्तो भएको छ भनेर टेस्ट गर्न सकिन्छ। एकचोटि टेस्ट गरेर हेरौँ बेक कति बेक भएको छ। ल हेर्नुहोस् त, हाम्रो केक तयार भइसकेको छ। एकचोटि हामीले टेस्ट गर्न सक्छौँ। फेरि यो सिन्का यो टुथपिकले तपाईँलाई बिचमा टोकेर हेर्नुहोला। यसमा हल्का लागेको छ, एकैछिन अझै पकाउँ यसलाई। यसमा यसरी गर्दा यो कति पनि लाग्दैन। म टेस्टको लागि हजुरहरूलाई देखाउन लागेको छु। अब यसलाई अझै 3-4 मिनट जति बेक गरौँ। यसरी सबैतिरबाट हल्का लाग्यो। ल अब एकछिन पकाउँ। यसरी हाम्रो मकैको केक तयार भइसकेको छ। यसलाई मैले माइक्रोओभनबाट निकाल्छु। तातो छ। अकट हेर्नुहोस् त कति राम्रोसँग पाकेको छ मकैको केक। हेर्नुहोस् न, पाकेको छ, राम्रोसित पाकिसकेको छ, च्याल्ल पर्दैन आउँदैन। यसमा सबैतिर टेस्ट गर्नुहोला। अब यसलाई एकछिन सेलाउन दिनुहोस्। सेलाइसकेपछि हामी अर्को प्लेटमा खनाएर देखाउँछौँ। हेर्नुहोस् त, हाम्रो केक सेलाइसकेको छ, कति नरम भएको छ। अब यसलाई हामीले एउटा प्लेटमा यसरी खनाउँछौँ। अप गर्छौँ। ल हेर्नुहोस् त, अब यसलाई अर्को प्लेटमा निकालौँ यसरी। ल हेर्नुहोस् त, हाम्रो हरियो मकैको केक एकदमै नरम, एकदमै स्वादिष्ट हुन्छ। यसरी बनाउनु भयो भने तपाईँहरूले यो हरियो मकैको केक बनाएको छु मैले, हजुरहरूलाई कस्तो लाग्छ? अब हेर्नुहोस् है, यसलाई मैले हजुरहरूलाई काटेर देखाउँछु केक कस्तो बन्यो। ल हेर्नुहोस् त, यो हाम्रो हरियो मकैको केक हो। ल हेर्नुहोस् कस्तो भएको छ। यसरी हामीले हाम्रो गाउँघरमा फल्ने मकैको केक तयार पारेका छौँ। एउटा छुट्टै भेराइटीको रूपमा लिन सकिन्छ। कति खाने मकै पोलेर उसिनेर भुटेर होइन, एउटा न्यू टेस्ट पनि लिनुहोस्। यो केक मैले तपाईँहरू सामु प्रस्तुत गरिसकेँ। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मैले आज मकैको केक प्रस्तुत गरेँ हजुरहरू सामु। राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला र सब्सक्राइब, सेयर र लाइक गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोका साथमा म आउने नै छु। त्यतिसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।